नमस्कार, तपाईलाई स्वागत छ हाम्रो नेपाल युट्युब च्यानलमा र म आज फेरि पनि हजुरको साथमा पाचथर हत्या प्रकरण कसरी भयो त, हत्या प्रकरण खुलेको म हजुरलाई यसको रहस्य बताउन गइरहेको छु। मिक्लाजुङ 8मा भेटियो रुखमा झुन्डिएको शव। त्यो रुखमा झुन्डिएको शवले हाम्रो नेपाली 3 करोड जनतालाई एकदम रहस्यमय तुल्याएको छ। म ढिलै नगरी हजुरहरूलाई यसको रहस्यको बारेमा बताउन गइरहेको छु। पाँचथरको मिक्लाजुङ 3 आरुबोटेमा गैराती 9 जनाको विभत्स हत्या भएको स्थानबाट केही किलोमिटर पर अर्का एक युवकको शव भेटिएको छ। मिक्लाजुङको वडा नम्बर 8मा मानबहादुर माखिमको शव भेटिएको हो। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी विश्वराज पोखरेलले घटनास्थलबाट पैदल हिँड्दा करिब 1.5-2 घण्टा लाग्ने दूरीमा शव भेटिएको जानकारी आएको बताए। उनका अनुसार अहिले जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रमुख घटनास्थलतर्फ गइसकेका छन्। माखिमको शव रुखमा झुन्डिएको अवस्थामा भेटिएको हो। यद्यपि घटनामा उनको कुनै संलग्नता थियो या थिएन भन्ने विषयमा चाहिँ कुनै पनि कुरा अझैसम्म खुलेको छैन। अनुसन्धान अधिकारीले दुवै घटनालाई जोडेर अनुसन्धान गर्न थालेको छ र प्रदेश नम्बर 1 को प्रहरी कार्यालयले जनाइसकेको छ। घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र प्रदेश नम्बर 1 को प्रहरी कार्यालयको टोली त्यसतर्फ गइसकेको छ। तालिम प्राप्त कुकुरहरूलाई पनि अनुसन्धानका लागि प्रयोगमा ल्याइसकेको छ भने जिल्लाका सम्पूर्ण नाकाहरू सिल गरिएको छ भन्दै अन्त्यमा हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला। र हाम्रो देश नेपालमा दिन प्रतिदिन हत्या, हिंसा र बलात्कारका यस्ता अनैतिक कार्यहरू दिन प्रतिदिन घटिरहेको छ। के यस्तै हो भने हाम्रो देश नेपाल साँच्ची रहला त? यदि हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नभुल्नु होला भन्दै यदि हजुर हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।